दर्शकवृन्द नमस्कार। आज हामीले चाहिँ देशको अहिलेको वर्तमान स्थितिलाई मध्यनजर गरेर र जेनजी पुस्ताले जुन अहिलेको पछिल्लो शासक प्रणालीलाई दुई दिनमै इतिहास रच्ने गरी नै परिवर्तन गरिदिएको यहाँहरूलाई अवगतै छ। यही विषयमा यसो चिया गफ भनौँ न गर्नको लागि हामीले चाहिँ दुईजना युवालाई हामीले स्टुडियोमा आमन्त्रण गरेको छौँ। उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँहरूलाई।
नमस्कार राकेश।
नमस्ते।
यहाँको परिचय के हो?
सर्वप्रथम मेरो परिचय चाहिँ अरुणकान्त यादव, म धनुषा जिल्लाबाट बिलङ गर्छु।
तपाईँको?
म रोशन राजपूत, युवाहरूको लागि बोलिदिने युवा।
धनुषाबाटै। ओके। अनि जुन यो पछिल्लो समय हाम्रो नेपालको भनौँ न एउटा फड्को मारेको छ राजनीतिमा, यहाँहरू राजनीति पनि अलिकति चासो दिएर यहाँहरूलाई मैले आमन्त्रण गरेको। खासमा के लाग्यो यहाँहरूलाई, कस्तो भइरहेछ, फिल कस्तो भइरहेछ, अनुभव कस्तो भइरहेछ?
अरुणजी पहिला भन्नुहुन्छ अनि म त्यसपछि त्योमा थप्छु।
मैले चाहिँ भन्दाखेरि सर, सर्वप्रथम मलाई चाहिँ कस्तो अहिले अनुभव भइरहेछ भने, जस्तो इन्डिया चाहिँ मोगलको शासन र तपाईँको ब्रिटिस आर्मीको शासनमा गुलाम थियो नि, त्यो गुलामीबाट चाहिँ आजाद महसुस भइरहेछ। सर्वप्रथम चाहिँ म यो भन्छु।
अच्छा, तपाईँले त्यो, अनि यहाँलाई?
मलाई चाहिँ अङ्ग्रेजहरूले विश्वमा आफ्नो एक छत्र राज गर्दै गर्दाखेरि जसरी हाम्रा पुर्खाहरूले त्यसलाई चाहिँ विद्रोहको रूपमा उनीहरूलाई परास्त गरे, सयौँ साल लगाएर पचासौँ साल यो गरेर उनीहरूलाई हटाए नि। तर म एकदम आश्चर्य केमा छु भने अलिकता एकदमै गहिरो राजनीतिलाई म हेर्ने गर्छु गहिरो रूपले, तर हामीलाई पनि र हामी जस्तो देशवासीलाई पनि यो अपेक्षा थिएन कि यो परिवर्तन यति छिटो आउँछ र यो भ्रष्ट नेताहरूबाट हामी उन्मुक्ति पनि पाउँछौँ, हामी आफ्नै जीवनकालमा यो हामीलाई भरोसा थिएन। तर जेनजी पुस्ताहरूले यसलाई चाहिँ साकार गर्नुभयो, त्यही भएर सलामको भागीदारी छ जेनजी पुस्ता। मैले यसलाई यसरी लिएको छु। र अर्को कुरा राकेश सर, सबभन्दा प्रथम कुरा के हो भने देश रह्यो भने हामी रहोला र देशको लागि संस्था वा वादभन्दा पनि देश ठुलो हो होइन, कुनै पनि वाद या संस्था या विचारभन्दा माथि देश हो। अहिले हामीले कसरी त मलाई लाग्छ एबभ 80% मान्छेले एउटै नारा बोकेर अहिले देशका मान्छेहरू मन मनमा त्यही तरिकाले आशा बोकेर बसेका छन् कि देश विकास हुनु पर्यो। त्यस देश विकास भएपछि त्यसपछि हामी के के होला होला मतलब भएन।
यस्तो जस्तै जुन जेनजी पुस्ताले आन्दोलन गरे अनि एउटा भौतिक क्षति पनि गरे नि देशमा, त्यो गर्नुपर्ने थियो कि थिएन?
होइन,
या जेनजी पुस्ताले कतिपय टिका टिप्पणी आइरहेछ जेनजी पुस्ताले होइन, त्यहाँ घुसपैठ पनि भएको छ, तिनीहरूले गरेको हो भनेर भन्छन्। जेनजी पुस्ताको उनीहरूको जुन समूहले उहाँहरूले चाहिँ भन्छ हाम्रो संलग्नता छैन, यदि संलग्नता छ भने कानुन हिसाबलाई कारवाही गर्नु भनेर। के लाग्छ यहाँलाई?
होइन, यस्तो छ, अब आन्दोलन भइसकेपछि हेर्नु, एउटा आन्दोलन हुन्छ, एउटा जनआन्दोलन हुन्छ। 2062-63मा माओवाद सात दलका मान्छे मात्रै थिए त, आम जनता पनि थिए, दलका मान्छे मात्रै थिएन।
थिए,
त्यस्तै यो जेनजी मात्रै थिएन, योमा जेनजी पुस्ता थियो जो 13देखि 27 साल 28 सालसम्म भनिन्छ, जेन वाइ थिए, जेन जेड थिए, सबै थिए।
जेन वाइ थिए, जेन जेड थिए,
यो हामीले अङ्ग्रेजी भाषा प्रयोग गरिरहेछौँ, तर हामीले समग्र रूपमा के बुझ्दाखेरि यो नेपाली जनताले गरेको आन्दोलन हो। हामीले क्रेडिट चाहिँ जेनजी पुस्तालाई नै दिइरहेछौँ, तर यो आन्दोलन मात्र होइन, यो जनआन्दोलन थियो। यसलाई हामीले यसरी बुझ्नुपर्छ। र कुनै पनि विनाशको र या विकास, विनाशको विनाश भइसकेपछि त्यसपछि विकासको सुरुवात हुन्छ। इतिहासमा हेर्नुहोस् होइन, तपाईँले जापानको इतिहास हेर्नुहोस् या इन्डियाको इतिहास हेर्नुहोस्, कहीँको पनि इतिहास हेर्नुहोस् तपाईँ, के विनाश भएपछि विकासको सुरुवात हुन्छ। र यो विनाश जे भएको छ नि त्यसको 1000 गुणाभन्दा बढी हामी चाहिँ यो देशमा विकास गर्नुहुन्छ।
विकास गरेर देखाउँछ। अनि पछिल्लो जस्तै हिजो सुशीला कार्कीलाई जुन यहाँलाई अरुणजीलाई प्रश्न, जुन सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउँदै गर्दाखेरिका धेरै कुराहरू पनि आएको थिए, उहाँ दिनुहुने, उहाँ काङ्ग्रेसको हो, उहाँ अलिकति जेनजी पुस्ताभन्दा बाहिरको पर्नुहुन्छ, उहाँलाई तपाईँलाई के लाग्छ, उहाँलाई दिएको राम्रो कि नराम्रो?
यसमा चाहिँ के भन्न सकिन्छ भने, जस्तो हाम्रो जेनजीका साथीहरू भाइहरू जुन आन्दोलन सुरु गर्यो त्यो चाहिँ यति ठुलो परिवर्तन नै भइहाल्छ भनेर सोचेर सुरु गरेको थिएन सर्वप्रथम।
हो।
तब चाहिँ अब हुँदाहुँदै आन्दोलन हुँदाहुँदै यो जेनजीको आन्दोलन हुँदाहुँदै यो तपाईँको जनआन्दोलन भयो क्या। जुन यो स्कुल ड्रेसमा बच्चाहरूलाई जुन यो मारियो, जुन तरिकाले मारियो, एकदम यो संसारमा यो तरिकाले आजसम्म कसैलाई मारेकै छैन कुनै आन्दोलनकारीलाई, त्यसरी मार्यो।
गोली हानियो,
आन्दोलनकारीलाई मार्ने पनि एउटा तपाईँको तरिका छ होइन, खुट्टामा मार्ने, पानी चलाउने, यो गर्ने त्यो गर्ने, विभिन्न किसिमको प्रोटोकलहरू छ। त्यो नफलो गरिकन जुन केपी ओलीको आदेशमा भयो या गृहमन्त्रीको आदेशमा भयो, सरकारको आदेशमा भयो, टाउकैमा गोली हान्ने भयो नि, यो देशभरि नै आम जनता खोल्यो र यो जनआन्दोलनमा लाग्यो।
या सरकारको
यो लागेपछि तपाईँको अहिले जुन परिस्थिति थियो त्यो सुशीला कार्कीभन्दा बेटर चाहिँ अप्सन थिएन। त्यसैले चाहिँ मेरो विचारमा उहाँ एकदम राम्रो भयो, किनकि उहाँ चाहिँ
कानुनविद पनि हो, कानुन बुझेका मान्छे हो,
विभिन्न पोस्टमा चाहिँ यो देशमा राम्रो राम्रो काम पनि गर्नुभएको छ। युवा पिँढीको बारेमा पहिलादेखि नै उहाँ पोजिटिभ मान्छे नै हो होइन। काङ्ग्रेस पृष्ठभूमिबाट बिलङ्स गरे पनि उहाँ चाहिँ युवाप्रतिको पोजिटिभ मान्छे हो।
मैले एउटा कुरा थपेँ होइन, यो हामी जुन न्यारेटिभ सेट गर्छौँ नि, यो माओवादीको मान्छे, यो काङ्ग्रेसको मान्छे, एबिसिडीको मान्छे, त्यो होइन। एउटा हेर्नु, तपाईँले हेर्नुभयो नि, एमालेमा दुई धार छ नि त, एउटा भीम रावलहरूको धार छ नि त होइन, उनीहरूले विद्रोह गरेर निक्ले नि, आज त उनीहरू सुरक्षित छन्, उनीहरूको इतिहास सुरक्षित छ नि। त आज केपी ओली पूर्व प्रधानमन्त्रीको इतिहास त मेट्यो। तपाईँले माओवादी या काङ्ग्रेस या कुनै पार्टीको हेर्नुहोस् कस्तो हो भने राजनीतिभन्दा टाढा हामी कोही पनि छैनौँ क्या होइन। घरैबाट राजनीति सुरु हुन्छ र राजनीति मान्छेले भन्छ राजनीतिमा चासो हरेक नेपाली जनताले राख्नुपर्छ। देशमा के भइरहेछ, देश कतातिर जाँदैछ, देशको अवस्था के भइरहेछ, हामी यसमा एउटा पाइला भएन हामीले के सहयोग गर्न सक्छौँ भन्ने जनचेतना आउनुपर्छ।
अब के हुन्छ, अगाडि के छ, यहाँहरूको विश्लेषण के छ, यहाँ देशमा के हुन जान्छ अब?
हेर्नु राकेश सर, अब देशमा संसद छैन, प्रधानमन्त्री अब युवाहरू जेनजी पुस्ताहरूले रेकमेन्ड गरेको प्रधानमन्त्री छ। अब भनेको प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको अवधारणा ल्याएको छ होइन। त्यसपछि अब अर्को विषय चाहिँ तपाईँको धेरै चाहिँ संविधानमा फेरबदल गर्नुपर्ने कुराहरू पनि प्रस्ताव अगाडि सारेको छ। मुख्य एजेन्डा जुन संवैधानिक निकायहरूमा जुन राजनीतिक नीतिहरू छ, सर्वप्रथम योमा टार्गेट छ र यसलाई चाहिँ जसरी पनि हटाउनुपर्छ।
चुनाव हुने कुरा भइरहेछ फागुनमा, त्यो हुन्छ कि हुँदैन?
चुनाव त चुनाव समयमै हुन्छ।
समयमै हुन्छ कि हुँदैन?
चुनाव किन हुँदैन? चुनाव यी नेताहरू जस्तो यिनीहरू जस्तो पापी लोभी थोरै छन् होइन। हाम्रो तपाईँ जसरी पनि हेर्नुहोस्, सुशीला कार्की हाम्रो सामान्य प्रधानमन्त्रीको छवि तपाईँले हेर्नुभयो भने कमी कमजोरी सबैमा हुन्छ यो संसारमा।
हुन्छ, स्वीकार्नु पर्यो,
एउटा स्वीकार्नुपर्छ। तर उहाँ यो देशको लागि नि बेस्ट लेडी हो। हामीले भनेको छु नि, यो आमाको देशमा हात गएको छ, एकदमै हामी खुसी भएको छौँ त्यो विषय लिएर। उहाँमाथि 100मा त 99% हामीलाई भरोसा छ कि उहाँले जुन सङ्कल्प लिएर आज अगाडि बढ्नु भएको छ र हामीहरूले पछाडिबाट सहयोग गरेका छौँ र हामीहरूले आफ्नो नेतृत्व उहाँलाई दिएको छौँ, उहाँले हाम्रो हरेक माग पुरा गर्नुहुन्छ।
यो जस्तै भनौँ न, अहिले कतिपय मान्छेहरूले मन्त्रीमण्डलमा चाहिँ राजनीतिक मान्छेहरू पनि समावेश हुन जान्छ या मन्त्रीमण्डल त गठन त गर्नु पर्यो, बिना मन्त्रीमण्डलले अहिले देश अलिकति गाह्रो हुन्छ। यहाँलाई कस्तो लाग्छ यो मन्त्रीमण्डलमा को को मान्छे आउँछ आउँदैन? कतिपयले चाहिँ अब तराईका मान्छेहरूलाई पनि दिनु पर्यो। र अर्को कुरा, अर्को प्रश्न, यो जेनजी मान्छेहरूले विभिन्न अहिले म जेनजी अलि सक्कली जेनजी मैले सुरु गरेको, मेरो योगदान यो छ, मेरो छोराहरू मरेको छ भन्ने किसिमको आइरहेछ नि, यसलाई कसरी लिनु भएको छ?
होइन, सबभन्दा पहिला त जति पनि चित परिचित जति पनि युवाहरू वृद्धहरू शहीद भएको छ उनीहरूलाई श्रद्धाञ्जली हाम्रो तर्फबाट छ, नम्बर 1। र यो जुन क्षति उहाँहरूको भएको छ त्यो क्षति भनेको यी जति पनि भौतिक संरचना जति क्षति भएको छ नि त्योभन्दा 1000 गुणाभन्दा ठुलो क्षति उहाँहरूको परिवारमा भएको छ। हाम्रो संवेदना पनि छ त्यो विषयमा। तर मलाई यस्तो कस्तो फिल भइरहेछ भने, मैले हिजो पनि साथीहरूसँग सल्लाह गर्दै गर्दा कस्तो फिल भयो भने, जो शहीद भएको छ यो नयाँ व्यवस्थाको लागि, यसलाई मोडर्न युग भनौँ हामी होइन, यसलाई हामीले मोडर्न युग दिउँ, कुनै वाद होइन, कुनै तन्त्र होइन। लोकतन्त्र त लोकतन्त्र बाहेकको त विकल्प छैन, लोकतन्त्र रहन्छ नै, प्रजातन्त्र रहन्छ नै। हिजो राजा हुँदा पनि प्रजातन्त्र थियो नै होइन, बिना प्रजातन्त्र कसरी जनताको छोराछोरी प्रधानमन्त्री बन्थ्यो? प्रजातन्त्र त थियो नै।
अरुणजी, जस्तै यो भौतिक संरचना नष्ट भयो नि, यसलाई रिकभर गर्ने कुनै माध्यम छ?
अब यस्तो हो, तपाईँ यो क्वेसन चाहिँ अघि पनि गर्नुभएको थियो होइन, भौतिक संरचनाको बारेमा। अब यसमा चाहिँ के देख्न सक्छ सर, तपाईँको एउटा हाम्रो देशमा यो ठुलो क्षति छ। क्षति भए पनि जुन यो गुलामी प्रविधि हाबी थियो, भ्रष्टाचारीको चरम सीमा पार गरिसकेको थियो, यो देशको मतलब प्रत्येक नागरिकमा रिस थियो, भडास थियो। यो आफू चाहिँ नेताहरू चाहिँ आफू आफ्नो छोराछोरीलाई चाहिँ लग्जरियस लाइफ दिने, अनि त्यो हाम्रै पैसाबाट त्यो।
होइन, जस्तै होइन भन्न न, यो भौतिक क्षति भयो नि, यसलाई चाहिँ कसरी रिकभर गर्न सकिन्छ?
त्यही प्रश्न, त्यही क्वेसनमा आउँदै थियो, त्यही मुद्दामा। तपाईँको भौतिक संरचना बिग्रेपछि बनाउनलाई पनि धेरै टाइम लाग्छ, त्यस्तो पनि छैन। जस्तो हाम्रै घर गिरिसकेपछि हामी बनाउँदैनौँ, हामी चारजना दाजुभाइ दुईजना दाजुभाइ हुन्छौँ, मिलेर बनाइहाल्छौँ, तुरुन्तै बनाइहाल्छौँ। हाम्रो भूकम्पमा नाश भएको भौतिक संरचना सबै बनिसकेको छ, धरहरा टुटेको थियो, सबै बनियो कि बनेन?
बनेन,
त्यसैले
होइन, खर्च त अहिले त हाम्रो भनौँ न अहिले त
हामी नेपाली जनताले हजार हजार रुपियाँ दियो भने पुगिहाल्छ।
होइन, त्यो भन्न खोजेको, त्यो त हामीले त ऋणै गरेको हाम्रो देशमा जुन अहिले
यस्तो छ, कुनै पनि परिवर्तनको लागि राकेश सर, अरुण सर, यो जुन परिवर्तन आएको छ नि, यो भौतिक क्षतिभन्दा हजार गुणा माथिको परिवर्तन हो। नेपाली आशा, नेपाली जनताको आश मरिसकेको।
होइन, जस्तै कतिपय जेनजी साथीहरूले, जेएनवाईका साथीहरूले पनि भने जस्तै प्रदेश खारिजी गर्यो भने प्रदेशको खर्च मात्रै।
म तपाईँको त्यही मुद्दामा आउँदैछु। जस्तो तपाईँ भन्नुभयो नि दुई चारवटा निकायहरू छ यसको, जस्तो अब हाम्रो वैदेशिक रेमिटान्स भयो, त्यतातिर नगए पनि हाम्रो देशमै जुन तपाईँको 7वटा प्रदेश अहिले चलिरहेछ, त्यो प्रदेशको मन्त्री र तिनको स्वकीय सचिव र उनको पेट्रोल खर्च एक साल मात्रै जोगाइदियो भने, एक साल मात्रै कटौती गरिदियो भने त्यो भौतिक संरचना योभन्दा पनि 4 गुणा बेटर बन्छ।
ओके, अनि उसका आसेपासे भए मन्त्रीका पिए सोकिए यताउताको जस्तै त्यो खर्च घटाएर त्यो खर्च अहिले निर्वाचन दिनमा लाग्ने हो भनेपछि छिटै बन्न सक्छ भन्न खोजेको।
एक सालको मात्रै कटौती गरिदियो भने सरकारले त्यो जस्तो संरचना थियो नि नेपालको, त्योभन्दा 4 गुणा राम्रो बन्छ।
ओहो, अनि अब जस्तै अब अहिले जुन तपाईँले नयाँ नेपाल हुन्छ नि, नयाँ नेतृत्वको नेपालको परिकल्पना कस्तो गर्नुभयो, कस्तो हुँदा चाहिँ राम्रो हुन्थ्यो जस्तो लाग्छ ल भन्नु?
म एकछिन टाइम लिएँ योमा। मैले भने नि हजुरलाई, हामीले प्रधानमन्त्री नियुक्त गरिसकेका छौँ होइन। एउटा अर्को कुरा, सबभन्दा मुख्य कुरा के हो भने नि, संवैधानिक षड्यन्त्र यिनीहरूले जुन बनाएको संवैधानिक निकायहरू जुन छ नि, जस्तो कि अदालत भइहाल्यो, त्यसपछि तपाईँको यो विश्वविद्यालयहरू भइहाल्यो, त्यसपछि यो गभर्नर जस्ता कुराहरू भइहाल्यो, अख्तियारका कुराहरू भइहाल्यो, यिनीहरूलाई टोटली नि निष्पक्ष मान्छेलाई आउने गरी वातावरण बनाउनुपर्छ पार्टीगत हिसाबले। नम्बर 1, स्थानीय तह सम्पूर्ण रूपमा स्वतन्त्रले लड्ने गरी पार्टीलाई स्थानीय तहमा चुनाव लड्ने अधिकारै दिनु हुँदैन, स्वतन्त्र मान्छेले चुनाव लडोस्, त्यो वातावरण क्रिएट गरिदिनुपर्छ। अर्को, प्रदेशको संरचनामा धेरै कुराहरू या त सक्दोसम्म सकिन्छ भने त्यसलाई हटाउने। फेरि के हुन्छ भने धेरै व्यक्तिहरूको, धेरै मान्छेहरूको बलिदान भएको कारणले गर्दाखेरि अब उनीहरूको पनि आस्थामाथि कुठाराघात हुन जान्छ जस्तो महसुस भएको छ। त्यही भएर त्यसलाई पनि शक्ति सन्तुलन मिलाएर होइन, विद्रोह नहुने गरी कसरी त्यसलाई चाहिँ मान्छेलाई, जस्तो कि अहिले हामीले जसरी संसद विघटन गरेर शक्ति सन्तुलन मिलाएर लिएर आयो नि त, त्यस्तै तरिकाले प्रदेशलाई पनि शक्ति सन्तुलन मिलाएर एउटा वार्ताको माध्यमबाट ल यो हाम्रो देशको लागि बोझ भयो, यसलाई हामीले प्रत्यक्ष कार्यकारी मुख्यमन्त्री गरौँ, धेरै ठुलो सचिवालय नराखौँ, धेरै मन्त्री नबनाउँ भन्ने गर्दा पनि हुन्छ, या त्यसलाई खारिज गरिदिँदा पनि हुन्छ, या कसरी हुन्छ त्यो म अहिले पनि मलाई लाग्छ छलफल गर्दै होला हाम्रो युवा साथीहरूले पनि। मलाई यस्तो गर्व फिल भयो नि, हाम्रा अहिले युवा जेनजीका पुस्ताहरू जोमा यस्तो क्वालिफाइड मान्छेहरू छन् नि, म त्यो कल्पना पनि गर्न सक्दिनँ त्यस्तो उनीहरूको भिजन छ।
त्यति मतलब रिसर्च गरेको छन् हाम्रो नेपालप्रति।
त्यति रिसर्च गरेका छ उनीहरूलाई। म त दङ्ग परेँ क्या उनीहरूको कुरा सुनेर। मलाई अचम्म, हामी सोच्न नि सक्दैनौँ त्यो लेभलमा उनले देशको विकास गर्ने खाका कोरेको छन्।
ओके।
हामीले उनीहरूलाई टिका टिप्पणी गरेर मजाक बनाएर त्यो गर्नु हुँदैन। यस्तो मैले बौद्धिकता लेभलको, हाई बौद्धिकता लेभलका हाम्रो जेएनजी पुस्ताका लिडरहरू छन् जे बिचको अहिले नीति निर्माणमा सायद उनीहरू एक्टिभ रहन्छन् जस्तो लाग्छ मलाई। त्यही भएर त हजुरले के बुझ्नु पर्यो, सबभन्दा पहिला संवैधानिक नियुक्ति बन्द भएपछि करप्सन आदि घट्छ, जनताले न्याय पाउँछ। यो जुन प्रवृत्ति चलिरहेको थियो विगतदेखि, म फलाना नेताका मान्छे छु, मैले जे गर्दा पनि हुन्छ, म चिलाना पार्टीका मान्छे छु, मैले जसरी गर्दा पनि हुन्छ, ए म जसरी पनि चुनाव जितेर देखाएँ, यो कुराहरूबाट हामी एकदमै टाढा भइसकेका छौँ। अब नयाँ तरिका, अब यो एउटा कुरा बुझ्नु, अहिले के महसुस गरिरहेछ नेपाली जनताले भने हामी नेपाली जनता स्वतन्त्र महसुस गरिरहेछौँ।
अहिले जस्तै अब चुनाव हुँदै गर्दाखेरि पार्टीलाई भोट दिन्छन् कि अब नयाँ पिँढीलाई दिन्छ, कस्तो लाग्छ है?
होइन, यस्तो पार्टी त नयाँ यो अब हेर्नुहोस्, दलीय व्यवस्थामा पार्टी खोलेर आउनुपर्छ है, निर्दलीय व्यवस्था त होइन। त्यही भएर दलीय व्यवस्थामा त पार्टी चाहियो चाहियो। या हाम्रो बालेनजीले खोल्नु होला, मतलब मलाई लाग्छ I hope खोल्नुहुन्छ उहाँले, उहाँको नेतृत्वमा दुई तिहाई आउला। संसद त चाहियो नीति निर्माण गर्नको लागि, होइन? अब संसदले मन्त्री हुन नपाउने व्यवस्था गर्ने कुरा पनि छ। एउटा कुरा मन्त्री विज्ञहरूलाई बनाउने, मन्त्री धेरै किन चाहियो, 9-10 जना मन्त्री भए पुगिहाल्यो। हामीले त अब इतिहास पल्टाएर हेर्दा पनि 9-10 जना मन्त्रीले देश चलाएको अवस्था छ, योभन्दा राम्रो तरिकाले चलाएको थियो, होइन? त्यही भएर अब यसलाई मन्त्रीको पनि कटौती गर्ने, संसद पनि कटौती गर्ने, होइन? धेरै कुराहरू सुख सुविधाहरू जुन बिना कामको युज भइरहेछन्, युजलेस तरिकाले उनीहरूलाई कटौती गरेर हामीले चाहिँ एकदमै सर्ट, एकदम 5 सालमा यो देशलाई एकदम बुम गरिदिने मलाई लाग्छ। यदि युवाहरूको मैले जुन तरिकाले सुने नि उनीहरूको भिजन, यिनीहरू 5 साल त यिनीहरूको लागि एक्सेस हो एक्सेस हो यिनीहरूको।
है, ठिक छ, हामी जस्तै लगभग अन्तिमतिर आइसकेका छौँ। अब अन्तिममा के भन्नु छ अरुणजी, के छ कस्तो निष्कर्षमा?
यसमा चाहिँ धेरै कुराहरू छ अहिले। अब यसमा तपाईँको एउटा जेनजी पुस्तालाई या हाम्रो भाइ बहिनी या हाम्रो साथी इष्टमित्र, त्यसमा हाम्रो अभिभावकहरू पनि जोडिनु भएको थियो, उहाँहरूलाई सबैलाई चाहिँ धन्यवाद दिन चाहन्छु यो परिवर्तनको लागि। किनकि यो परिवर्तन तपाईँको यत्तिकै सजिलै चाहिँ जुन अहिले साम्राज्य बनाएर भ्रष्टाचारमा लिप्त भएर चलाइरहेको थियो जुन 3 जना सरकार, यो 2 जना 1 जनाको सरकार कहिले पनि हुन्थेन, यो 3 जनाको सरकार जहिले पनि हुन्थ्यो। यो 3 जना नेताले जुन यो देशलाई मतलब यो सम्पूर्ण नेपालीलाई गुलाम बनाएर जुन राखेको थियो नि, उनका छोराछोरी, उनका नातना नाति, उनका झोलेहरू, त्यति मात्रै होइन, उनका जुन जय जयकार गर्नेहरू झोलेहरू सबै जुन मात्रै कमाउन पाउँथ्यो। अब चाहिँ यो आजाद देशमा यो चाहिँ परिवर्तन भइसकेपछि अब चाहिँ यहीँ कमाउने व्यवस्था सबैको हुनु पर्यो, हुन्छ नै होइन। परिवर्तन भएपछि यति चाहिँ हुनु पर्यो यो देशमा।
मलाई चाहिँ सबभन्दा खुसी के लागेको छ भन्दाखेरि तपाईँहरू जतिको मान्छेहरू एकदमै स्वतःस्फूर्त भएर र आफ्नो देशप्रति यति एनालाइसिस गरेर यति चिन्तन गरेर अगाडि बढ्दै गर्दाखेरि मलाई साह्रै खुसी लागेको छ। तपाईँभन्दा पनि तपाईँ लगायत अन्य युवाहरू पनि अहिले जो पछिल्लो मुभमेन्ट भयो नि, राजनीति मुभमेन्ट, एउटा क्रान्ति नै भनौँ न, त्यसले गर्दाखेरि हरेक गाउँ गाउँका युवाहरूलाई अहिले पुरै भनौँ न एउटा माइन्ड भनौँ न, होइन हामीले नै गर्नुपर्छ, सायद हामीले नै चलाउनुपर्छ जस्तो गरेर पुरै एउटा के भन्छ बुस्टिङ भयो कि होइन। त्यसले गर्दा साह्रै खुसी लागेको छ र यहाँहरू आफ्नो विचार राखिदिनु भयो, छलफल भयो, त्यसको लागि धेरै धेरै
होइन राकेश सर, हामी हजुरको पनि कुरा बुझ्न चाहन्छु। हजुरको के छ योमा, यो विगतको जुन घटनाक्रम छ र अहिले जुन राजनीति परिवर्तन भएको छ, यो विषयमा तपाईँको के धारणा छ, हामी पनि बुझ्न चाहन्छौँ।
म पनि तपाईँहरूकै एज ग्रुपमा पर्छु, म जेनजी भन्दा जेड वाइडमा पनि पर्छु। एउटा मेरो पार्ट टाइम हो पत्रकारिता गरिरहेको, मेरो अन्य व्यवसायहरू पनि छ। अब मैले कुरा गर्दै जाँदाखेरि धेरै लामो कुरा हुन जान्छ। मैले संक्षिप्तमा भन्नुपर्दाखेरि जुन अहिले पछिल्लो शासक जुन थियो नि, सरकारै भनौँ न पछिल्लो, त्यसले गर्दाखेरि सबभन्दा पीडित मान्छेमा म पनि पर्छु। यसमा हाँस्नुपर्ने कुरा होइन, यहाँहरूलाई धेरैजनालाई मलाई चिन्नु भएको मान्छेलाई, नजिकसँग चिन्नु भएको मान्छेलाई पक्कै पनि थाहा होला, सबभन्दा पीडित मान्छे। अब म यतिको युवा, म आफ्नो आत्मसम्मान गरेर आत्मसम्मान गिराएर पनि गर्नु भएन, कोही अगाडि रुनु भएन, तर पनि सहेर बसेको एउटा युवामा, एक्लै एक्लै पनि रोएको युवामा म पनि पर्छु। जुन पछिल्लो व्यवस्थामा हरेक क्यापेसिटी भएकोले गर्दा पनि ठाउँ नपाएको युवामा पनि म लगायत धेरै युवाहरू छन्, त्यसमा पनि पर्छु। त्यही भएर यो जुन अन्त्य भएको छ त्यसमा मेरो फुल जुन आएको छ अहिले त्यसमा फुल समर्थन छ र समर्थन साथसाथै हामीले दिनुपर्ने कुनै सल्लाह सुझाव छ भने पनि हामीले दिनुपर्छ उहाँहरूलाई। यो होइन कि मै मन्त्री बनाऊ, मै यो गरौँ भन्ने किसिमको पनि अहिले केही केही विभिन्न पार्टीका मान्छेहरू अहिले आबद्ध भएर तपाईँको भाँडभैलो गर्ने मनस्थितिमा छ। त त्यसलाई रोक्नको लागि हामीले आफ्नो स्वतन्त्र भएर हामीले चाहिँ साथ दिनुपर्छ र म जस्तो युवा धेरै छन् र उसले के चाहन्छन् हामी जस्तो युवा भनेपछि एउटा साधारण व्यवसाय गरौँ र स्थिर सरकार होस् र आफ्नो काम गरेर मजाले बसौँ, त्यस्तो युवा अधिकांश छ। अब कोही कोही अब राजनीतिमा प्रत्यक्ष रूपमा आउनेहरू पनि मान्छेहरू छन् र अहिले ठाउँ पनि पाए। त्यसले गर्दाखेरि यो जुन पुस्ताले गरेको आन्दोलन मेरो पूर्ण समर्थन छ र साथसाथै कोही नमरोस्। पछिल्लो मान्छेहरू जुन तपाईँको गल्ती गरेका छन् नि, चाहे हाम्रै पुस्ताले जुन तोडफोड भए त्यसमा त गलत प्रविधिका मान्छेहरू त धेरै छन् नि, उहाँलाई अहिलेकै कानुन अनुसार चाहिँ कारबाही पनि गरोस्, किनभने दण्ड कारबाही भएन भने भोलि दिनका दिनमा हाम्रै पुस्ताहरूलाई गाह्रो हुन जान्छ।
धेरै छ।
त्यही भएर हामी सबैजना मिलेर एलआइसी संरक्षण र अगाडि कसरी राम्रो हुने जान्छ भन्ने विषयमा म चाहिँ त्यो पक्षमा छु। रोशनजी, तपाईँहरू आफ्नो अमूल्य समय केही भन्न चाहनुहुन्छ?
ठिक ठिक ठिक। अनि अरुण सर, अब देशमा परिवर्तन आउँदै गर्दाखेरि सबभन्दा प्रथम कुरा तपाईँ पनि एउटा राजनीतिमा चासो राख्ने व्यक्ति हुनुहुन्छ होइन, प्रत्यक्ष अप्रत्यक्ष रूपमा सहभागिता छ तपाईँको पनि। म तपाईँको धारणामा यो देशमा राष्ट्रपति ठिक कि राजा ठिक? मैले तपाईँलाई एउटा प्रश्न गरेँ।
ठिक छ, त्यो प्रश्न अब हामी तिनजनामै भयो।
ओके, ल ल, मैले गर्ने प्रश्न तपाईँले गर्नुमा ठिकै छ, ल भन्नु न।
राम्रो प्रश्न गर्नुभयो। मेरो धारणा हिसाबमा चाहिँ राष्ट्रपति नै ठिक हो, किनकि तपाईँ अहिले कुनै गाउँबाट उठेर आउनु भएको छ, अब सहरमा बसिराख्नु भएको छ। भोलि तपाईँमा यदि त्यो क्यापेबिलिटी छ भने तपाईँ पनि त्यो राष्ट्रपतिको ठाउँमा जान सक्नुहुन्छ, तर राजा आएपछि त्यो तपाईँ राजा बन्न सक्नुहुन्न।
यो यस्तो हो रोशन चाहिँ ठिक छ, यो तपाईँले गरेको कुरा पनि मैले उच्च सम्मान गर्छु, किनभने यो विषयमा चाहिँ धेरै किसिमको कुराकानी वार्तालाप हुन जरुरी छ।
होइन, मलाई एउटा विज्ञले के भनेको थियो भने, म भने डाक्टर सुरेन्द्र भण्डारी भन्ने एकदमै बौद्धिकता भएको मान्छे हो। मलाई डाक्टर सुरेन्द्र भण्डारीले के भन्नुभएको थियो भने, मैले एक दिन प्रश्न गरेँ यस्तै, डाक्टर साहेब राजा किन आउनु पर्यो भनेर भनेको, उसले के भनेको थियो भने मलाई, हामीले पनि राजा खोजेको होइनौँ, तर जुन तरिकाको यो हाम्रो दुई विकसित देशको बिचमा हामी छौँ नि, एउटा शक्ति सन्तुलन मिलाउनको लागि पनि, एउटा एक्स्ट्रा ओर्डिनरी पावरको लागि क्या, जस्तो कि हाम्रो त इन्टरनल एउटा शक्ति हाम्रो राजनीति दल, जनता, युवा सब भयो होइन, एक्स्ट्रा यो ओर्डिनरी पावरको लागि पनि राज संस्थालाई स्पेस दियौँ भने। र अर्को कुरा हिन्दुत्वको कुरा के छ भने, यो जुन वर्ल्ड वाइडमा एउटा पनि हिन्दू राज्य, हिन्दू देश छैन, हिन्दू राष्ट्र हाम्रो देश थियो, अहिले छैन होइन। यदि यसलाई हामीले हिन्दू राष्ट्र बनाउन सक्यो भने राज संस्था राख्न सक्यौँ, राज संस्थाले एकदम न्युट्रल, पहिला जस्तो होइन, एकदम पारदर्शी राजा जो देशको अहितमा ओहो अहित हुन लाग्यो है, अहित हुन लाग्यो, जस्तै अस्तिको जुन सिचुएसन थियो, जुन सेनापतिले जुन क्यारेक्टर निर्वाह गर्नुभयो नि, त्यो भनेको उच्च सम्मान हो के साथ हामीले उहाँलाई हेर्नुपर्छ। त्यस्तै देशमा आपद विपद आइरहन्छ नि त, समस्या आइरहन्छ, कुनै पनि आफ्नो घराइसी झैझगडा भइरहन्छ, घराइसी कलह भइरहन्छ, त्यो कुराहरूलाई मिलाउन, वैदेशिक झगडा भइरहन्छ, वैदेशिक कलह भइरहन्छ, यो कुराहरूलाई शक्ति सन्तुलन मिलाउनको लागि र मतलब नेतृत्वमा जो कोही पुगे पनि यो हुँदैन कि सधैँ सही मान्छे नै पुग्छ, आज गलत मान्छे पनि पुग्यो, त्यही कारणले आज यो दुर्घटना भयो, भोलि पनि नआउला होइन, भोलि पनि आउन सक्छ। त्यही भएर एउटा चाहिँ बिम्बको रूपमा राज संस्थालाई मतलब एक्स्ट्रा ओर्डिनरी पावरको लागि मात्रै शक्ति सन्तुलन मिलाइराखोस् भन्ने उहाँको धारणा थियो।
राज संस्था चाहिँ
मलाई पनि अलिक चित्त बुझ्यो त्यो विषयले होइन। अब राजा एउटा यो होइन, राजा हामीलाई शासन गर्नको लागि चाहिँदैन होइन एउटा, तर एउटा शक्ति सन्तुलन मिलाइदिनको लागि एउटा अभिभावक, राष्ट्रपति पनि त अभिभावकै हो, राजा पनि, के फरक पर्छ, अभिभावक एउटा मतलब जस्ट हामीले एउटा त्यो तरिकाले लिएको छौँ होइन अरुण सर।
ठिकै छ,
अनि अब अरुण सरको कुरा पनि ठिक हो, जनताको छोराछोरी आउनुपर्छ होइन।
ठिकै छ, ठिकै छ। यो अब धेरै लामो पनि भयो, यहाँहरूले अब आफ्नो विचारहरू राखिदिनु भयो, त्यसको लागि म धेरै धेरै धन्यवाद चाहन्छु। अर्कोचोटि मौका मिले हामी फेरि पनि भेट्छौँ। धन्यवाद।
धन्यवाद।